आज सबै उपसमूहका परिसूचक रातो, नेप्से 2% भन्दा बढीले घट्यो। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कमेन्टमा सेयर खबर लेखी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब सुरु गरौँ विषयवस्तुतर्फ। साताको पहिलो कारोबारको दिन नेप्सेमा भएका सबै उपसमूहका परिसूचक घटेका छन्। 13 उपसमूह मध्ये यस दिन 3 उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ भने 6 उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। बाँकी 4 उपसमूहको परिसूचक यस दिन 1% भन्दा बढीले घटेको छ। कारोबारमा आएको विकास बैङ्क उपसमूहको परिसूचक यस दिन सर्वाधिक 3.5% घटेको छ भने जलविद्युतको 3.38% र वित्तको 3.33% घटेको छ। यसैगरी यस दिन व्यापार उपसमूहको परिसूचक 2.51%, होटल तथा पर्यटनको 2.35%, उत्पादन तथा प्रशोधनको 2.4%, अन्यको 2.2%, लघुवित्तको 2.18 र लगानीको 2.07% घटेको हो। बाँकी उपसमूहको परिसूचक भने 1% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा यस दिन नेपाल पुनर्बिमा कम्पनीको शीर्ष स्थानमा रहेको छ। यस दिन सो कम्पनीको 80 करोड 29 लाख रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। यसै गरी नेसनल लाइफको यस दिन 42 करोड 98 लाख रुपियाँ बढीको सेयर खरिद बिक्री भएको छ। त्यसै गरी टप टर्नओभर हुनेमा NHPC, NLG, SDL, LBBL, NIFRA, UPPER, API, JBBL आदि परेका छन्, जुन हामीले स्क्रिनमा देखाइरहेका छौँ। त्यसै गरी टप ट्रान्जेक्सनमा कारोबार हुनेमा CHDC, NIFRA, NHPC, NRIC, NICL, JBBL, GBIME, UPPER, API अनि मेगा परेको छ। यसै गरी टप भोल्युम कारोबार हुनेमा ग्लोबल आइएमई समुन्नत, Nabil balance fund, national hydro power company, NMB hybrid fund, Nabil equity fund इत्यादि परेका छन्, जुन हामीले स्क्रिनमा देखाइरहेका छौँ। सबै उपसमूहको परिसूचक घटेपछि यस दिन नेप्से परिसूचक 2.13% अर्थात् 63.28 अङ्कले घटेर 2905.32 बिन्दुमा झरेको छ। यसै गरी यस दिन सेन्सिटिभ इन्डेक्स 12.61 अङ्क, फ्लट इन्डेक्स 4.47 अङ्क र सेन्सिटिभ फ्लड इन्डेक्स 4.27 अङ्कले घटेको छ। आज 231 कम्पनीको 1,28,281 पटकको कारोबारमा 11 अर्ब 81 करोड 94 लाख 28 हजार रुपियाँ बराबरको 2 करोड 73 लाख 44 हजार किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको कुमारी बैङ्कको संस्थापक सेयरको मूल्य सर्वाधिक 8.62% बढेको छ। यसै गरी गोर्खाज फाइनेन्सको सेयर मूल्य 8.12% बढेको छ। अन्य कम्पनीको सेयर मूल्य वृद्धि दर 4% भन्दा कम रहेको छ। यस दिन युनियन हाइड्रो पावरको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको सेयर मूल्य यस दिन 9.81% अर्थात् 42 रुपियाँ घटेर 386 रुपियाँमा झरेको छ। यसै गरी सिडिबी हाइड्रो पावरको सेयर मूल्य आज 8.03%ले घटेको छ। आज सबैभन्दा धेरै कमाउने कम्पनीहरूको टप 10 सूचीमा रहेका छन् Guras finance limited, national hydro power company limited, Ruru जलविद्युत परियोजना limited, Paragon Regency hotel limited, NIC Asia debenture, Nepal investment debenture, Machhapuchhre bank debenture, KBL debenture, SBL debenture, agriculture bank debenture रहेका छन्, जुन हामीले स्क्रिनमा देखाइरहेका छौँ। त्यसै गरी सबैभन्दा धेर गुमाउने कम्पनीहरूमा टप 10मा रहेका छन् UNHPL, SIFC, Varun, NSDL, KKHC, GHL, CHDC, NGPL, GMFIL, SFCL इत्यादि परेका छन्, जुन हामीले स्क्रिनमा देखाइरहेका छौँ। यसरी आज सम्पूर्ण परिसूचकहरू घटेको छ, कुनै पनि बढेका छैनन्। Banking, trading, hotel and tourism, development bank, hydro power, finance, non life insurance, manufacture and production, others, micro finance, life insurance, mutual fund, investment यी सबै परिसूचकहरू आज घटेका छन्। यसरी आज टोटल ट्रान्जेक्सनमा 1,28,281 भएको छ। त्यसै गरी टोटल टर्नओभरमा 11 अर्ब 81 करोड 94 लाख 28,288.50 भएको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानल सेयर खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कमेन्टमा सेयर खबर लेख्न नछुटाउनुहोला।